गुड मर्निङ पुन्टेक भ्लग हेरी बस्नुभएका समस्त दर्शकलाई मेरो नमस्कार छ। अहिले म यो अन्नपूर्ण गाउँपालिका 6 यो पोखरीबाट म उभिएको छु र आज मैले तपाईहरुलाई यो पारीको ठुलो भिर तलपट्टि बस्ती बसेको गाउँमा जाँदैछु र यहाँबाट मैले आजको भ्लग सुरु गरेँ हजुर। ठुलो बगरको अगाडि बढ्दै गर्दा उता चाहिँ मोटरबाट यो बेनी मुस्ताङ जाने बाटो हो, त्यो बाटो यता चाहिँ कालीगण्डकीले निकै कटान गरेको थियो पहिला, अहिले चाहिँ ठिकठाकै छ। र यतापट्टि यो खोलाको तिरैमा यता खोला, यता चाहिँ भलिबल कोर्ट बनाएको छ। यो ठुलो बगर भुरुङको एरिया पर्छ, भुरुङ तातोपानीको एरिया नै हो यो। वडा नम्बर 2 म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका 2 को यो माथि ठुल्ठुलो भिरहरू हजुर हो। यहाँ चाहिँ पहिला यता चाहिँ कटङ्जे पर्छ र यता चाहिँ घाँस काट्ने गर्दै त्यो भिरहरूमा यहाँहरूलाई स्वागत गर्दछ। भुरुङ तातोपानी ठुलो बगर म्याग्दी भन्ने लेखेको छ, प्रवेशद्वार भन्ने लेखेको छ। यहाँ चाहिँ मजाकै बाटो सिँढीहरू बनेको छ। यहाँ चाहिँ कृषिमा निकै पहल गरेको थिएँ, अहिले के छ मलाई थाहा छैन। यो मकैहरू अलिकति राम्रो भएको छैन, यो चाहिँ मकै उतातिर ठुल्ठुलो भएको छ, यता चाहिँ यस्तो छ हजुर। मकै रोप्नु त रोपेको छैन, अलिकति हराएको जस्तो देखेको छ। त्यहाँ चाहिँ राम्रो छ, यहाँ चाहिँ बिचमा नउम्रेको देखेँ मैले। मन्दिरमा बस्छ आजकल? मन्दिरमा बस्छौ कि के?
यहाँ पुजारी बोलाएको छन् मलाई।
ए पूजा नै गर्छ। पूजा गर्दै के को पूजा?
अब बस्ने भने छन्।
ए
यो गिरिजातिर चाहिँ के पूजा रे हुन्न।
ए यतापट्टि ल प्याजहरू ठुल्ठुलो बनेछन्।
बस्ने भने।
पर यो ठुलो बगरमा घरहरू पहिला चाहिँ केही थिएन म आउँदाखेरि। यहाँ मेरो साथीहरू पनि बस्छन् यता। ठुलो बगरको गल्ली, ठुल्ठुलो घरहरू, बिचमा चाहिँ टनेलहरू बनेको। कृषिको लागि तरकारी निकै पहल गरेको देखेँ मैले। उतातिर फाप्रोको साग र यतै खनखुन गरेको छ। मजाको मकै, यता मकै यता प्याज मजाको भएको छ। पानी मजाले हालेको छ नि त्यहाँ। यो ठुलो बगरको है, यो भुरुङको ठुलो बगरको यो बिहान पख यसरी चाहिँ मकै खने पो एक्सर्साइज हुन्छ। यता मकै मजाले खनेको छ नि यहाँ चाहिँ। यता चाहिँ हाँस पाले, हाँसहरू देखिन्छ यता, हाँस लोकल कुखुरा, ठुलो टनेल छ त्यता हजुर हो। यहाँ चाहिँ पुरानो टाइपको घर। यता त मन्दिर रहेछ हजुर, यो मन्दिर एरिया त्यता ठुल्ठुलो फार्म गरेको चाहिँ यता त। आमामामा पुरै चापी लाग्ने, पुरै मजाको सागहरू हजुर। यहाँभित्र त मजाले टनेल बनाएको यो खेती यो ठुलो बगरमा। यता के रहेछ? यता चाहिँ सिमीको पुरै झाङ, ठुलो टनेल हेर्नुहोस् त हजुर। यहाँ त पुरै खोर्सानी ठुलो टनेल रहेछ यहाँ चाहिँ मजाले। यो ठुलो बगरको विकास, ए खोर्सानीको झम्पा झम्पा हेर्नुहोस् हजुर। यो माथि चाहिँ टमाटर रोप्नुको लागि हुने होला। आधुनिक किसिमले यो तरकारी खेती गरेको चाहिँ पुरा टनेल सिस्टम, भित्र जहाँ बाटो पाएन मैले, मजाले ठुल्ठुलो फलेको छ हजुर। यो ठुल्ठुलो टमाटर देखिन्छ भित्र। भित्र चाहिँ यहाँ बाहिर चापी लगाएको छ, पुरै ठुलो ठुलो टमाटर हेर्नुहोस् हजुर। यो ठुलो बगर यो भुरुङ अन्नपूर्ण गाउँपालिका 2 नम्बर वडामा यो तरकारी खेती एकदम, म भित्र जान सकिनँ, बाहिरबाट नै हेर्नुहोस् हजुर, पुरै ठुलो ठाउँमा यस्तो टमाटर फलेको छ। यहाँबाट कति आम्दानी हुन्छ होला सायद। ठुलो बडो निकै विकास भएको रहेछ र भित्र जान सकिएन र टमाटर ठुल्ठुलोहरू भएको हजुर। भित्र हेर्नुहोस्, परबाट यो टनेल बनाएको, यो 3-4वटा रहेछ हजुर। यो भित्रपट्टि म जान सकिनँ, उहीँ काँक्राहरू पनि देख्छु। यहाँ टमाटर पुरै ठुलो ठुलो टनेल यो ठुलो बगरमा हजुर, ऊ परसम्म छ, परसम्म छ। यहाँ भित्र जान सकिनँ, तपाईँलाई देखाउनु मन थियो, तर यसरी गाउँघरमा पनि ठुलो प्राविधिक तरिकाले चाहिँ यो तरकारी फार्म गरेको मैले पहिलोचोटि देखेँ हजुर। एकदम ठुल्ठुलो टनेल यहाँ लगाएको रहेछन्, कोहीमा साग, कोहीमा टमाटर, कोहीमा खुर्सानी, कोहीमा सिमी। एकदम यो एरियामा लगभग यो प्रविधिबाट तरकारी खेती गरेको पहिलोचोटि देखेँ हजुर। यो ठुलो एरिया निकै ठुलो रहेछ। त्यहाँ चाहिँ शिवलिङ्गहरू र मन्दिर एरिया, यो मन्दिर एरिया पनि निकै ठुलो रहेछ। यहाँ चाहिँ पुरानो टाइपको घर, कुटीहरू, यहाँ साधुहरू बस्ने हुँदान् सबै कोठा कोठा बनाएको छ र ठुलै निकै ठुलो एरिया रहेछ हजुर। यतापट्टि पनि बस्ने ठाउँहरू, यो साधुहरू बस्ने होला यतातिर। यतातिर अलिकति सिमीहरू रोपिएको, टोयलेट बाथरुम भएको र साधुहरू बस्नुको लागि यता पुरानो ठेकीहरू भयो, पुरानो टाइपको घरहरू। यो माथि ठुलो भिर, यहाँ माथि डाँडाभन्दा उतापट्टि भुरुङ पर्छ, त सिमी पनि लागेको छ। ओरमा 2, 3, 4वटा चाहिँ ठुल्ठुलो घर बनेको रहेछ र यो पारिपट्टि बेनी जोमसोम जाने बाटो ऊ त्यो पारिपट्टि माथि जान्छ। त्यहाँबाट अहिले यता चाहिँ यो चाहिँ नजर चाहिँ ठुलो बगरको यो अन्नपूर्ण गाउँपालिका 2 म्याग्दीको है हजुर। यो ठुलो बगर भन्ने ठाउँको एक्सप्लोर गर्दै गर्दा अहिले चाहिँ मकैहरू कोही ठाउँ हराएको छ, कोही ठाउँ उम्रिएको छ, के त्यति मकैहरू राम्रो भएको मैले देखिनँ। यहाँ चाहिँ पानी जम्मा गर्ने ठाउँ रहेछ, तर यहाँ चाहिँ बर्खा नभएकोले यो चाहिँ पानी एकदम कम छ। यहाँबाट यसो गरेर थुप्रै खेत बारीको लागि पानी लगेको रहेछ। यता चाहिँ माछा पालन यो ठुलो बगरमा है हजुर, माछा पालन उल्लो दुईवटा पोखरी रहेछ, त्यहाँ एउटा, यहाँ एउटा, यसरी माछा पालेको। यहाँ चाहिँ ठुलो निकै ठुलो बगरमा ठुल्ठुलो तरकारी खेती, टमाटर खेती, ठुल्ठुलो टनेलहरू लगाएर तरकारी लगाएको रहेछन्। र यतापट्टि बाख्राको आधुनिक किसिमको खोरहरू देख्दैछु। यसरी चाहिँ तलपट्टि मजाले पिसाब दिशा चाहिँ जम्मा हुने, माथि चाहिँ मजाले बाख्राको खोर। यो माथिपट्टि पुरै गर्मी हुन्छ भने माथि घाँस राखेको, यो एकदम यहाँ मात्रै होइन थुप्रै यो परसम्म यस्तो छ नजरा। पाठाहरू राख्ने होला। यहाँ चाहिँ लोकल लसुन चाहिँ यहाँ छ हजुर, यहीँ उत्पादन गरेको होला। र बाख्राको यो फार्म चाहिँ अहिले चराउनु गएको हुँदैन, उताको जस्तै यता पनि मजाले व्यवस्थित तरिकाले बनाएको यो पक्का अहिलेको आधुनिक किसिमले। र तलपट्टि मकैहरू राम्रै छ यता, त्यता नै मकै मैले उतापट्टि भएको देखाएको थिएँ भने अघि नै मैले तरकारीहरू देखाइसकेँ र त्यो ठाउँको। अहिले चाहिँ यो बाख्रा फार्म पनि रहेछ यहाँ यता, यहाँ बाख्रा बाँध्ने गजबको ब्याएर यहाँ राख्यो भन्दा यहाँ घाँस मजाले हालिदिने यो टाट्नु, यो टाट्नु भन्छ यता, यता चाहिँ टाट्नु हो। यो चाहिँ फेरि घाँसहरू दानाहरू खुवाउने होला। एकदम सही आधुनिक तरिकाले बनाएको यो फार्म। म चाहिँ अलि अबिला आएको छु र यहाँ बाख्राहरू चराउनु लगेको होलान् सायद मेरो ख्यालमा। यहाँ चाहिँ यी बाख्राको सानो बच्चाहरू यहाँ छ। के हो तिम्रो? हिँड्नु जाने होइन तिम्रो? बाख्राको बच्चा र यता दुइटाले बच्चाले पाएको रहेछ र यतापट्टि सानो सानो बच्चा पाठोलाई राख्ने ठाउँ बनाएको। यहाँ कोही भेटेन, मैले तपाईँलाई जानकारी दिन्थेँ। तल्लोपट्टि फार्म यही त हजुर गर्नु खोजेको मान्छेले हुन्छ, तर माथिबाट ठुलो पहिरो आएर यहीँसम्म खतरा अलिकति असर पारेको चाहिँ त्यता बाख्रा फार्मलाई। यत्तिकै यो माथि मोटर बाटो खनेको होला सायद, त्यस कारणले पनि होला। र यतापट्टि बाख्राहरूलाई बाँधेर दिउँसो घाम लाग्दा यहाँ चाहिँ घाम तपाउने हुनसक्छ। यो चाहिँ किल्लाहरू ठोकेर यस्तो देखेको छु हजुर। तपाईँहरूलाई देखाउँदै गर्दा उतापट्टि पनि ठुल्ठुलो फार्महरू छ, के को हो म जानु अहिले तपाईँलाई देखाउँछु। बाटो पनि ठिकै छ। गर्मी चढेर यो एकदम दिउँसो हिँड्नै नसक्ने छ। यहाँ इस्कुसको झाङहरू भयो, यहाँ बाख्राको मल जम्मा गर्ने रहेछ पहिला। यता चाहिँ ठुल्ठुलो प्याजहरू हजुर, बाबै एकदम व्यवस्थित तरिकाले यो माथि चाहिँ फार्म भयो, यतापट्टि यही त हो नि हजुर तपाईँलाई देखाउने। म जहाँ जान्छु त्यसको चाहिँ भिडियो एक्सप्लोर गर्ने गर्छु र अहिले चाहिँ तपाईँलाई भुरुङको ठुलो बगर अन्नपूर्ण गाउँपालिका 2 नम्बर वार्ड म्याग्दीको मैले तपाईँलाई देखाउँदैछु र यस्तै यस्तै भिडियोहरू मैले अन्य गाउँको पनि देखाउनेछु है हजुर। यो केराको घारीको ठुलो यहाँ पोसाएको छ, यति ठुलो घारी पनि यो लोकल हो कि नाग्रे हो खै। जम्मै फार्महरू छ, के के को हो, गाउँघर जस्तै मजाले गाउँै जस्तै र पुरै किसान फार्म खेती बाख्राको कुखुराको। के गर्छ तिमीहरू? मजाले सिस्टमले बाख्रा पालिएको रहेछ। यहाँ चाहिँ घाँसहरू हाल्ने यता ठुलो बोरमा निकै विकास भएको छ हजुर। ए ठुलो बोका नि, अरू त जङ्गलतिर गएको छ नि, बच्चा पाएको रहेछ, यता राखिएको रहेछ। बच्चालाई हेर, घाँस खायो। ठुलो बोका रहेछ। त्यहाँ पनि ठ्याक्कै बहिनीहरूको मेरो यहाँ चाहिँ ठ्याक्कै टनेल बनाएको मजाको यो काठको, तल्लोपट्टि पनि व्यवस्थित मल उकोर्ने ठाउँ बनाएको। यता चाहिँ बाख्रा पालन, घरमै घाँस काटेर हालिदिने, कहिले चराउनु चाहिँ चराउन जाने ल। के हो यहाँ बोका के हो, ठुलो बोका रहेछ यहाँ, लगभग 14-15वटा। घरमै घाँस काटी पाल्ने। यो चाहिँ अलिकति भिरको घाँस पलाएपछि बल्ल छोड्ने गर्लान् सायद मेरो ख्यालमा। यतापट्टि कालीगण्डकी र तलतिर केरा रोपेको ठुलो भिर। यो बाटो चाहिँ लगभग यो चाहिँ माथि गाउँमा जाने बाटो, यो कटौँजे भन्ने जाने बाटो र यहाँको फार्महरू देखाइहालेँ मैले।
र यही हो हजुर गाउँघरको भ्लगिङ, जो म घुम्छु त्यहाँको मैले भ्लग हाल्ने गर्छु, यानि कि भिडियो हाल्ने गर्छु। त्यस कारणले मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब दबाउनु होला भन्दै आजको भ्लग यहीँ अन्त भएको जानकारी दिन्छु। भोलि हरेक बेलुका 5 बजे र 6 बजेको बिचमा भिडियो आउँछ मेरो गाउँघरको। त्यही त हो नि हजुर, निकै मन पराउनु भएको छ भन्दै आजको भ्लग यहीँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु। हस् त, बाई बाई।